फेरि पनि आजको बिहानी उपासना सुनेर बस्नुभएका सम्पूर्ण ख्रीष्टका जनहरूलाई न्यानो अभिवादन साथै जय मसीह भन्दछु। म आजको उपासनालाई सुरु गर्दछु र आजको उपासनाको शीर्षक छ हाम्रो आनन्द फर्की आउनेछ। साँच्चै नै हामी कतिपय समयमा हामी चिन्तित हुँदछौँ, हामीलाई कष्ट आइपर्दछ, हामी निराशमा हुँदछौँ, हाम्रो जीवन एक्लो महसुस हुँदछ, हामी धेरै कुराबाट थिचिएको हामी फिल गर्दछौँ, हामीलाई धेरै समस्याहरू आएको हामी महसुस गर्दछौँ। अनि त्यो बेलामा हामी सोच्दछौँ कि मलाई परमेश्वरले बिर्सिनुभयो, मलाई परमेश्वरको निगाहबाट म टाढा छु, परमेश्वरले मेरो जीवनलाई बिर्सिनु भएको छ, वास्ता गर्नुभएको छैन जस्तो हामीलाई महसुस हुँदछ। अनि हामी सोच्दछौँ हाम्रो जीवनमा फेरि आनन्द आउँदैन। तर त्यो होइन प्रिय मित्रहरू, हामी सबैको लागि परमेश्वरले असल योजना दिनुभएको छ। अनि हाम्रो हरेक कुराहरू फेरि, हाम्रो आनन्दहरू फेरि फर्केर आउनेछ। किनभने हिब्रूको पुस्तक 4 अध्यायको 15 पदमा भन्दछ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलताहरूमा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुँदैन। साँच्चै नै उहाँ चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। हामीलाई चाहिँ फेरि आनन्द प्रकट गर्ने परमेश्वर हुनुहुन्छ। तर हामी त्यो निराश अवस्थामा, त्यो हरेक हाम्रो समय बिग्रिएको अवस्थामा, हामी निराश भएको अवस्थामा हामी परमेश्वरमा कन्टिन्यू रूपमा प्रार्थनामा अगाडि बढिरहनु पर्दछ। कतिपय हाम्रो बानी हुन्छ, हामी निराश भएको बेलामा प्रार्थना नगर्ने, हामी निराशमा हिँड्ने, खाना नखाने, निन्द्रा नआउने, त्यो हाम्रो समस्या हुँदछ। तर पनि हामी त्यो समयमा झन् बढी हामी परमेश्वरमा समय बिताउन सक्नु पर्दछ। त्यो बेलामा हामी झन् बढी परमेश्वरमा समय बिताउनु पर्दछ र परमेश्वरले हामीलाई फेरि त्यो आनन्द प्रकट गर्नुहुन्छ। अनि परमेश्वरले हामीलाई फेरि त्यो आनन्द दिनुहुँदछ। किनभने परमेश्वरको वचनले भनेको छ, हामीलाई चाहिँ दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुँदैन भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसै कारणले हामी चाहिँ परमेश्वरमा हरेक समय जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको उपस्थितिमा हामी रहनु पर्दछ, परमेश्वरको प्रार्थनामा हामी रहनु पर्दछ। हाम्रो जीवनमा कष्ट आउँछ, हाम्रो जीवनमा कष्टले घेर्दछ, तर त्यो कष्टबाट हामी छुटकारा पाउनको निम्ति उहाँमा हरेक समय प्रार्थनाको जीवन बिताउनु आवश्यकता छ। हरेक समय उहाँमा प्रार्थना गर्नु आवश्यकता छ। हरेक समय उहाँमा चाहिँ समय बिताउनु आवश्यकता छ। जब हामी उहाँमा समय बिताउँछौँ, जब हामी उहाँमा प्रार्थना गर्दछौँ, तब हाम्रो हरेक बिग्रेका कामहरू मिल्दै आउँदछ। तब हाम्रो जीवनमा फेरि नयाँ आनन्दहरू फर्केर आउनेछ। त्यसै कारणले हामी चाहिँ परमेश्वरमा समय बिताउनु पर्दछ, जुनसुकै परिस्थितिमा पनि। अनि भजन सङ्ग्रहको पुस्तकमा दाउदले भन्दछन् कि भजन सङ्ग्रहको पुस्तक 30 अध्यायको 5 पदमा दाउदले भन्दछन् कि हामीलाई आँसु रातभरि मात्र बग्दछ, बिहानमा चाहिँ आनन्द आउँदछ। अनि कतिपय हामीले फिल गरेका छौँ, मैले आफैले रियल रूपमा मैले फिल गरेको छु। म हरेक समय म चिन्तामा हुँदा, म समस्यामा पर्दा अनि मलाई मन हृदयमा दुखाइ हुँदा म रुँदछु, तर पनि त्यो रुवाईले मेरो जीवनमा मलाई बिहानी पखामा मलाई आनन्द दिँदछ।
म परमेश्वरमा रुँदछु, म चाहिँ कुनै व्यर्थको कुरामा होइन, तर परमेश्वरमा म रुँदछु। अनि त्यो रुहाइले चाहिँ मलाई बिहानको समयमा आनन्द दिन्छ। अनि तपाईँ र मेरो रुहाइ चाहिँ केमा छ त? तपाईँ र म कसरी परमेश्वरमा आनन्द मनाउँदैछौँ त? त्यो कुराले पनि फर्दछ। त्यसै कारणले जब हामी हरेक परिस्थितिमा परमेश्वरको अगाडि आउँदछौँ अनि परमेश्वरलाई हरेक परिस्थिति परमेश्वरलाई सुम्पिँदछौँ अनि परमेश्वरमा हाम्रो आँसुहरू बगाउँदछौँ, परमेश्वरमा हाम्रो विश्वासलाई बलियो राख्दछौँ भने हामीलाई फेरि पनि परमेश्वरले आनन्द प्रकट गराउनुहुन्छ। आमेन।